गर्मी मौसम सुरुसँगै सर्पको टोकाइबाट बिरामी हुने क्रम बढ्दै गएको छ। विशेष गरी तराई क्षेत्रका साथै ग्रामीण बस्तीहरूमा देखिने सर्पदंशका घटना अहिले पहाडी क्षेत्रमा पनि समस्या बनेको छ। काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै सर्पदंशका 11 जना बिरामी उपचार गराइरहेका छन्।
हो, अहिले बढिराखेको छ। बर्खाको कारणले गर्दाखेरि होला र खेतबारीमा काम गर्ने भएको भएर होला। पुरुषको तुलनामा महिलाहरू धेरैलाई चाहिँ सर्पले टोकेर आइरहनु भएको छ। काठमाडौँ वरिपरिकै काठमाडौँ, भक्तपुर, ललितपुर र यहाँ चाहिँ धादिङ अनि रामेछापको पनि आउनुहुन्छ।
पछिल्लो समय अस्पतालमा भर्ना भएका अधिकांश बिरामी ललितपुर र भक्तपुरका ग्रामीण कृषक छन्। त्यसो त धादिङ र गोर्खाका केही सर्पदंश बिरामी पनि आउने गरेका छन्। गर्मी बढेसँगै सर्पले टोकेका बिरामीको संख्या गत वर्षको तुलनामा यो वर्ष बढेको छ। नेपालमा पाइने सर्पका प्रजाति मध्ये 70% विषालु हुँदैनन्। त्यसमा पनि सर्पले डसेका मध्ये 50%मा ड्राई बाइट अर्थात् विष नहुने चिकित्सकहरूको भनाइ छ। तराईमा पाइने सर्पहरू अत्याधिक विषालु हुन्छन्, तर काठमाडौँमा उपचारका लागि आएका बिरामी भने कम विष भएका सर्पको डसाइबाट आएका हुन्। करेत र कोब्रा तराईमा बढी पाइने सर्पको प्रजाति हो भने पहाडी क्षेत्रमा हर्रो अर्थात् भाइपरिडे प्रजातिको सर्पले टोकेका बिरामी भेटिन्छन्। सर्पले डसेपछि डसेको ठाउँमा सुन्निने, फुल्ने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने लक्षण देखा पर्छ। कतिपय बिरामीमा अत्याधिक डरका कारण पसिना आउने, ब्लड प्रेसर बढ्ने, काम्ने जस्ता लक्षण पनि देखा पर्छन्। विषालु सर्पले डसेमा बिरामीलाई सकेसम्म छिटो एन्टी स्नेक भेनम लगाउनुपर्छ।
तर यो हाम्रो यो यतापट्टि जुन पहाडी इलाकाहरूमा पाइने जुन सर्प छ, त्यो सर्प चाहिँ खास गरी त्यस्तो एन्टी स्नेक भेनम जो चाहिँ हामीले यो सर्पले टोक्दाखेरि उपचार गर्ने जुन औषधि छ त्यो सबैमा चलाउनु पर्ने आवश्यक राख्दैन। किन भन्दाखेरि यहाँ पाइने सर्पहरू चाहिँ हेमोटक्सिक भन्छ, जुन चाहिँ यो रगतलाई विषाक्त पार्ने अथवा रगत जम्ने प्रक्रियालाई चाहिँ अलिकति असर पार्ने देखिन्छ। र त्यो हामीले चाहिँ यहाँ बिरामी आयो भने तत्काल त्यसको चाहिँ जाँच पडताल गरेर यदि केही गरी रगत जम्ने प्रक्रियामा केही ठुलो समस्याहरू देखा पर्यो भने हामीले भर्ना गरेर उपचार गर्ने गर्छौँ भने।
यता अस्पतालमा भर्ना भएका बिरामीहरूले खेतमा काम गर्दा, घाँस काट्दा, अँध्यारोमा हिँड्दा सर्पले टोक्ने गरेको बताउँछन्।
सर्पले टोक्दाखेरि म गोडमा गइरहेको थियो, अनि त्यही भएर कुल्चेछ, अनि त्यही भएर टोकिदियो, अनि यता आएको फेरि।
कति दिन भयो
यहाँ आएको? आज 4 दिन भयो क्या अरे। 26 गते त अब के गर्नु, अब त्यो त गाउँतिरको औषधले हुन्छ कि भनेर तै पछि किन खर्च गर्नु भनेर आएन, अनि के हुन्थ्यो र?
खेतमा खेत रोप्दै घरमा आउँछु भनेर आएको 6:30 बजेतिर। यहाँ आएको अब 4 दिन भयो आएको, 4 दिनमा त 2 बजे फर्केर पठाएँ। अनि अस्ति हिजो आजको रिपोर्टले अनि हिजोदेखि राखेको।
सर्पले डस्ने बित्तिकै मान्छेको ज्यानै जान्छ भन्ने मानसिकताले गर्दा पनि धेरैजसो बिरामीमा झन समस्या हुने गरेको छ। अधिकांश सर्पदंशको शिकार किसान हुने गरेकाले खेतबारीमा काम गर्दा विशेष सावधानी अपनाउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ अप्सरा ओली, काठमाडौँ।